ल है, अब दशैं सुरु भयो हो। अब चाहिँ मेन काम गर्नुपर्छ, त्यो हो सरसफाइको काम हो। अहिले चाहिँ म यहाँ मेरो रुम सफा गर्दैछु। यस्तो डरलाग्दो कचरा निक्ल्यो कि, अनि यो खिड्कीहरू पनि खोलिन्छ खासमा भने हो, तर म कहिले पनि खोल्दिनँ। आज चाहिँ मैले खोलेर सबै सरसामानहरू यताउता मिलाएर हो खाली गरेर अब चाहिँ भुइँ पुस्छु। सो नमस्ते, स्वागत छ तपाईँहरूलाई आरजे सागर भ्लग्समा। दशैं सुरु भइसकेको छ होइन, दशैंको रौनक त त्यही हो। अब साल दर साल यो त म कम्प्लेन गरिरहेको हुन्छु, सायद हरेक वर्षको भ्लगतिर मैले भनेको छु होला कि दशैंको रौनक छैन, दशैंको रौनक घटेर गएको छ भनेर। तर जे भए पनि दशैं एउटा हाम्रो यस्तो चाड हो जसले चाहिँ हामी सबैलाई एक गर्ने गर्छ होइन। तर दशैंको कन्सेप्ट अलग अलग छ। हुन त अब नेपालतिर हेऱ्यो भने होइन, किराँतहरूले दशैं नमनाउने खालको कुराहरू पनि छ, मनाउनु पनि हुन्न कतिजनाले होइन। तर अब हाम्रो दार्जिलिङे कन्टेक्समा हेर्दा, इन्डियन कन्टेक्समा हेर्दा चाहिँ हामी दशैं मनाउँछौँ। अनि दशैं सायद यस्तो चाड हो जसले चाहिँ हामी सबलाई एक हुनुको, गोर्खा हुनुको एउटा त्यो हाम्रो हुन्छ नि विशेषता देखाउँछ। सो सबैजना जसले पनि यो भ्लगलाई हेर्दै हुनुहुन्छ तपाईँहरू सबैलाई दशैंको अग्रिम शुभकामना है। सब हाम्रो चाहिँ घरमा चाहिँ हल्का सरसफाइको काम सुरु भइसकेको छ, अब यो गर्नुपर्छ है। साह्रो पर्छ नै मलाई, सबभन्दा साह्रो लाग्ने मलाई काम भनेको, हुन त काम सबै साह्रो हुन्छ होइन, तर यो जुन सरसफाइको काम हुन्छ नि, किनकि म एकदम मेस्ट बस्छु नि त, अनि म फेरि जति सफा बस्छु त्यति मैले मेरो आफ्नो सामानहरू भेट्दिनँ क्या, कता कता हुन्छ। लथालिङ हुँदा चाहिँ मलाई सबै थाहा हुन्छ क्या, म यहाँ हालेको छु त्यहाँ हालेको छु भन्ने कुरा। सो तर अब जे भए पनि यो त स्पेसल डे हो, अनि स्पेसल डेमा के हुन्छ भन्दाखेरि हामीलाई पनि रेस्पोन्सिबिलिटी आउँछ। सो त्यही रेस्पोन्सिबिलिटी निभाउँदै आज चाहिँ मैले सफा गरेको छु। अनि सफा गर्दाको तर एउटा फिल अर्कै छ क्या। यो मार्गीहरू लाग्नु पछाडि पनि कारण यही होला, रुमहरू मैला भयो। यतिसम्म कि मेरो घरमा गेस्ट आउँछ नि जो पनि, उहाँहरू यो रुममा पस्नु पनि हुँदैन क्या, म पस्नु पनि यहाँ ल्याउँदिनँ पनि, यति लज्जास्पद हुन्छ क्या यो रुमको अवस्था चाहिँ। अस्ति देवश्री दाले हेर्नुभयो होइन, आमामा, देवश्री दा पनि भन्दै हुनुहुन्थ्यो क्या, डरलाग्दो रहेछ केटा भनेर। सो आज त हल्का यसलाई पुछिदिउँ न है। यो बालुहरू, यो धुलोहरू जान्छ क्या पुछ्यो भने चाहिँ। भाँडा सानो भयो क्या हो। ल है, तपाईँहरूकोतिर के कस्तो छ दशैंको रौनक, तपाईँहरूले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। विशेष गरेर दार्जिलिङको कन्टेक्सको भन्नुपर्दा त अवस्था अलिक गम्भीरै छ, किनकि बोनसको इस्युहरू हाम्रो मिलेन है। तर पनि म चाहिँ त्यही भन्छु तपाईँहरूलाई, दशैंलाई महँगी बनाएको त हामीले नै हो होइन, दशैं मनाइ नसक्नु बनाएको त हामीले नै हो। हुन त अब नानीहरूको लुगा फाटा र महँगै भएको छ, अनि दशैं भन्नासाथ हामी त्यही हो, लुगा फाटामै आउँछ दशैंको लुगा भन्ने कुराहरू। सो त्यो उपरान्त चाहिँ सिसारहरूको कुरामा होइन, हामीले एकदम हुन्छ नि रमहरू लगेर गएर महँगो महँगो सिसारहरू लगेर गएर दशैं मनाउनु नसक्ने बनाएको त हामीले नै हो। सो त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। त्यो कुरा चेन्ज गर्नुको लागि चाहिँ 2019मै मैले एउटा सर्ट फिल्म बनाएको थिएँ, बडा दशा भनेर है। अनि त्यो बडा दशा हेरेर कतिले उयो गर्नुभयो, तर अब सबैलाई त्यो कन्सेप्ट मन पऱ्यो भन्ने पनि भएन होइन। एक बारको चाड हो, ल गरिदिउँ न त खर्च भन्ने पनि हुन्छ कतिको, तर जे भए पनि दशैं मनाउनु पर्छ हामीले, अनि यसलाई दशा चाहिँ बनाउनु हुँदैन है। तर अहिले हाम्रो टाइममा जस्तो चाहिँ छैन भन्छु म। हाम्रो टाइममा त अब दशैंको एकपल्ट लुगा हो होइन, त्यही लुगा सालभरि त्यही लाउँथ्यो कहीँ ओकेजनहरूमा। अनि अब अहिले त नानीहरूलाई बर्थडेहरूमा, स्पेसल ओकेजनहरूमा, इभन बुद्ध जयन्तीमा धरी नयाँ लुगा किनिदिन्छ क्या। सो त्यो लेभलसम्म हामी पुगिसकेको छौँ। राम्रो छ अहिले चाहिँ, मलाई त्यो कुरा चाहिँ मनपर्छ क्या। कमसेकम हामीले दशैं नै कुर्नु पर्दैन नयाँ लुगा लाउनको लागि। हाम्रो टाइममा चाहिँ त्यस्तो थिएन, हाम्रो टाइममा चाहिँ नयाँ लुगा भन्दा साथ दशैं क्या, नयाँ लुगा जुत्ता भन्दा साथ दशैं नै कुर्नु पर्ने हो नि त। सो अनि त्यति बेलाको टाइममा यस्तो खालको बोनसहरूको झमेला भएको भए त हामीलाई बिजोक हुन्थेन क्या।
म हिजो गएको थिएँ दार्जिलिङ होइन, अनि मैले एउटा ज्याकेट हेरेँ, किन्नु पऱ्यो भनेको हो। आम्मा कस्तो एक्सपेन्सिभ हुन्छ नि। मलाई चाहिँ तर सानैदेखि पुरा रहर हो नि त लेदरको ज्याकेट लाउने होइन, पहिला दाजुहरू लगाएको देखेर किन्नु पऱ्यो भनेर गएको त। ए हाम्रो त्यो दिमाग पुरा उयो भइसकेको छ क्या मेरो चाहिँ, मलाई त्यस्तो लाग्छ। तर मैले इच्छा चाहिँ गरिरहेको छु, भयो भने चाहिँ किन्छु भन्ने छ होइन। 6000 भन्दै थियो त्यो मान्छेले, अनि 6000 त्यो पनि फिक्स्ड प्राइस होइन। अब त्यो त ओभर एक्सपेन्सिभ लाग्यो क्या मलाई चाहिँ। हुन त अहिलेको समयमा लुगा जुत्ता त्यस्तो महँगै पर्छ होइन, र पनि अब मलाई चाहिँ लागेको अब यत्रो महँगो त म लाउँदिनँ भन्ने क्या हुन्छ नि, औकात चाहिँ बाह्र भन्ने भएको। त्यहाँदेखि फेरि के के दिमागमा के के सोच आउँछ होइन, ए लुगा किन्नुभन्दा अलिकति पैसा थपेर एउटा लेन्स किन्नु फाइदा होइन भन्ने खालको कुराहरू आइदिइहाल्यो क्या सोच्नु। तर आफ्नो लागि पनि केही गर्नुपर्छ जस्तो लाग्छ मलाई। योपालि चाहिँ ट्राई गर्दैछु, लेट्स चाहिँ के हुन्छ है। त्यो आफ्नो लागि नगर्ने पनि बानी लाग्दो रहेछ नि त फेरि क्या। मलाई चाहिँ त्यस्तो बानी लागेको छ क्या अहिले, आफ्नो लागि चाहिँ केही नगर्ने क्या हुन्छ नि। लास्ट इयर मैले एउटा जुत्ता किनेको थिएँ होइन, त्यो जुत्ता हो। त्यसपछि त्योभन्दा अगाडिको वर्ष मैले एउटा प्यान्ट किनेको थिएँ होइन। अन्त अहिले अरू जति पनि लुगा फाटाहरू लाउँछु त्यो प्रायः सबै आरजेसाको फ्यामिलीहरूले गिफ्ट गरेको क्या। अन्त त्यो जे पायो त्यही लाउने बानी भयो कि, आफूले चाहेको आफूले इच्छा गरेको कुराहरू पनि अन्त मन नलाग्दो रहेछ क्या, एक सोचेर फेरि एक काममै इन्भेस्ट गर्छु भन्ने खालको हुँदो रहेछ कि। तर होइन, आफ्नो लागि के गर्नुपर्छ भन्ने सोचिरहेको छु क्या योपालि चाहिँ। ठ्याक्कै बर्थडे गिफ्ट पनि हुन्छ आफूलाई भनेर। तर मनले चाहिँ मानेको छैन, अब म अलिक चिचाइ परेर पनि होला। ल कतिको उयो भयो, सफा भयो त्यो त म भन्न सक्दिनँ, तर पुस्नु चाहिँ पुसेँ नि। यो पुसेपछि चाहिँ मलाई ढुक्कै लाग्छ क्या, बालुवाहरू टालिँदैन नि त। एक दुई दिन चाहिँ अब यो मजाले सफा बस्छ, त्यहाँदेखि फेरि त्यही हालत पत्ला हुन्छ। तर एभ्री टाइम म सफा गर्दा के सोच्छु थाहा छ, मैले नै दुःख पाउने हो सफा गर्नको लागि, बरु त्योभन्दा बेटर चाहिँ म मैलै गर्दिनँ भनेर सोच्छु कि। तर त्यो सोचेको मेरो केही पनि हुँदैन हो, फेरि त्यो मैला ड्याङ्की ड्याङ हुन्छ, लुगा फाटाहरू यताउता होइन मेस हुन्छ। त्यहाँदेखि फेरि यो कति महिना बाद मैले मिलाएको नभनेको 3 महिनाहरू होला, 3-4 महिनापछि रुम सफा गर्दैछ। खासमा अन्त मैले दसैँको सब भिजाइरहेको छु नि लुगाहरू, दसैँमा लाउने लुगाहरू सब भिजाइरहेको छु धुनको लागि, जम्पर हो के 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 सबै प्यान्टहरू। सो ठिकै छ, जे भए पनि मनाउँ यसलाई होइन, यो चाडलाई। किनकि मैले अस्ति पनि एउटा भ्लगमा कुरा गरेको थिएँ, हामीले यो चाडलाई इग्नोर गर्न थाल्यौँ भने चाहिँ विशेष गरेर दार्जिलिङतिर चाहिँ भोलिको दिनमा गएर छुट्टी दिनु छोड्छ होला क्या, कमानतिर या अन्य सेक्टरतिर क्या, ए तिमीहरूले त दसैँ त मनाउँदैन भनेर क्या। सो त्यो पनि हुन नदिउँ भन्छु म चाहिँ। हाम्रो चाड हो, हामी यसलाई जसरी मनाउँदा पनि हुन्छ, मनाउनु पनि पर्छ क्या हामीले। त्यस्तो महँगो पनि नबनाउँ, दशा पनि नबनाउँ होइन, रमाइलो गरौँ, मासु खाउँ, रक्सी खाउँ, झगडा पनि गरौँ, जोक सपाटै, तर त्यही हुन्छ नि त हाम्रो त। अब दसैँमा भात्रा हुन्छ जहिले पनि। भात्रा भनेको कतिलाई थाहा छैन होला, तर क्यालेन्डरमा लेखेको हुन्छ क्या भात्रा भनेर, टिकाको दिन चाहिँ बेसिकली हुन्छ। अनि त्यसको पछाडि कारण चाहिँ मैले एनालाइसिस गर्दा चाहिँ म के बुझ्छु भन्दाखेरि चाहिँ, टिकाको दिन त सबैजना मान्छे इन्जोय गर्दै गरेको हुन्छ। अब हामीले इन्जोय भनेको के हो, मासु रक्सी हो, रक्सीहरू खाएर। अनि त्यो भात्रा लेखिदिएको हुन्छ, त्यहाँ चाहिँ अब सतर्क गराउँछ क्या, हाम्रो आमाहरूले पनि भन्नुहुन्छ, आपाहरूलाई पहिला भन्नु सानोमा भन्नुहुन्थ्यो क्या, मैले सुनेको, अनि अहिले हामीलाई पनि भन्छ भात्रा छ है आज चाहिँ अलिक जोगिए भन्नुहुन्छ क्या। त्यति बेला चाहिँ हामी अलर्ट बस्छौँ नि त, अँ यो त भात्रा छ, that means झगडा हुने प्रबल सम्भावना हुन्छ, अलिक हामी जोगिनुपर्छ भन्ने कुरा क्या। दामी कुरा छ यो कुराहरू। अब यो कति कतिले विश्वास गर्दैन होइन, this is like अन्धविश्वास काइन्ड अफ थिङै हो। तर एउटा लजिकल्ली सोच्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरि, हामी सतर्क बस्यौँ भने, अलर्ट बस्यौँ भने त्यो झगडा हुने सृजना भए पनि सिचुएसन हामी आफै ए भात्रा थियो, अब भात्रा छ आज त म काम बस्नुपर्छ, गर्नु हुँदैन भन्ने खालको हुन्छ नि त। सो यो दामी छ कुरा क्या। यहाँ हेर्नुहोस् है हाम्रो सयपत्री फुलेको, यो सयपत्री फुले पनि दसैँ निम्ताउँदैछ, यहाँ पनि फुलेछ, सबतिर सरसफाइको काम हुँदैछ हो, दामी है। यो दसैँको टाइमको नि हावामा एक प्रकारको त्यो उयो आउँछ क्या, बास्ना आउँछ क्या, मिठो खालके त्यो पोजिटिभ भाइब्स क्या, दामी छ नि। ल म एकछिन ज्ञानुकोमा गएको, त्यहाँ फेरि दिनमा एकपल्ट नगई त चित्तै बुझ्दैन क्या। आया ल, त्यसको बेग्लै छ मजा। त्यहाँ गाउँमा हुँदा चाहिँ म एकपल्ट चाहिँ म पुग्छु पुग्छु क्या ज्ञानुकोमा। अनि म गइनँ भने पनि दिपेन्द्र दाले फोन गरिरहेको हुन्छ, भाइ आज आएनौ त भनेर। त्यस्तो छ क्या। दसैँ भाइब हेर्नु न, आमामामा दामी। तर स्टिल पनि दसैँको जस्तै मौसम त भएको छैन, पानी पर्ने सम्भावना हुन्छ फेरि आफ्टरनुनहरू हो। तर जे भए पनि यत्तिको चाहिँ भइरहेछ।
40 पिस छ अरे।
40 piece sparkling tea. So यो चाहिँ हाम्रो आशिषले हामीलाई पठाएको, हाम्रो स्पोन्सर भनौँ न। अब पडकास्टमा जति पनि गेस्ट आउनुहुन्छ गेस्टहरूलाई अनि हाम्रो टिमलाई सुट गर्दाको लागि। अनि ज्ञानुले पनि योपालि आशिषलाई सपोर्ट गर्दै योपालि के अरे सिसारमा यो स्पार्कलिङ टी नै लाने भएको छ यसले ससुराल जाँदा।
सानो।
सो एकदम राम्रो इनिसिएटिभ है ज्ञानु।
राम्रो नि।
किन भन्दाखेरि अब हामीले बहुत लग्यौँ क्या त्यो रम रक्सीहरू, रक्सी विशेष, रम विशेष गरेर होइन। अब रक्सी त हाम्रो आफ्नो हो, अनि यो के अरे यो विदेशी रक्सीहरू तप तप चुनेहरू हो। अब चाहिँ एउटा नयाँ चेन्ज हो। अनि मान्छे प्रायःले कतिले खाँदैन होइन, अनि बियरहरू होइन आफ्नै जग्गामा बनेको आफ्नै गाउँको होइन मान्छेहरूले सुरु गरेको इनिसिएटिभलाई सपोर्ट गर्दा ज्ञानुले पनि अब योपालि सिसारमा चाहिँ त्यो बियर रमको बदली चाहिँ स्पार्कलिङ टी, सस्तो पनि पर्दछ फेरि है, बोतलको सस्तो पनि पर्छ, अनि जो घरमा जान्छ त्यहाँ भार पनि पर्दैन।
आफ्नै जग्गामा बनेको। सस्तो।
बदलको चाहिँ के हो?
टी आङी, यहाँ हाम्रो आङी पनि आउनुभयो दसैँ मनाउन। यहाँ हाम्रो भानिज पनि छ, ऊ ओ नियन कत्रो भइसकेको छ ऊ नोइली, ओ नोइली आम्बो कस्तो खुसी हुन्छ होला यहाँ आइपुग्दा है, खुल्ला भएर।
हजुर।
मेरो एउटा साथी छ कि सर्वज्ञ भन्ने, मैले तपाईँको डेली भ्लग नि प्रोग्रेसहरू डेली हेरिदिन्छु।
ए हो र, प्रोग्रेसहरू हेरिदिँदो रहेछ आम्बो।
त्यो विन्टरमा आउँछ अरे ल।
ए हो र आम्बो भाइ, ए भाइ योन्तेन आएछ तेरो साथीहरू ढुक्कै भयो होला तँलाई है। है
काकाको उयो बनाइदिएर हौ भिडियो।
है लड्छस् है पछाडि, लड्छस् है यो, लड्छ है लड्छ है। दिपेन्द्र दाले मगाउँछु भनेको होइन स्पार्कलिङ टी, अन्त ससुराल लाने।
मगाइदिएको छु।
ए मगाएको छ?
यसमा।
ए ल दामी दामी। किन लानु रम बियर, महँगो पनि पर्छ होइन, हाम्रै आफ्नै प्रडक्ट गर्ने हो, सिसारमा लाने हो।
के प्रोडक्टको नाम के अरे?
Sparkling tea, स्याङ्सको sparkling T,
Sparkling tea. Sparkling tea खाऊ, स्वास्थ्य बनाऊ।
स्वस्थ पनि हुने होइन। दामी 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 दामी। ल सो तपाईँहरूले पनि सोच्दै हुनुहुन्छ, एउटा अल्टरनेटिभ खोज्दै हुनुहुन्छ रम बियरको बदली के लाने भने एउटा दामी अप्सन छ स्पार्कलिङ टी स्याङ्सको होइन, या तपाईँहरूले कम्पुचा पनि लान सक्नुहुन्छ। तर sparkling tea I think is the best, किनकि हेल्दी पनि छ। हुन त कम्पुचा पनि हेल्दी छ, तर स्पार्कलिङ टी चाहिँ तपाईँहरूलाई अलिक कम मूल्यमा पनि पर्छ, अनि जस घरमा जाँदै हुनुहुन्छ त्यहाँ पनि बोझा नपर्ने, अनि एकदमै राम्रो यो एउटा इनिसिएटिभ छ। अनि ज्ञानुहरूले दिपेन्द्र दाले उठाएको छ। I hope कि तपाईँहरूले पनि गर्नुहुन्छ। अब यस्तो छ हो, यस्तो हाँगी तपाईँ नहुँदा त सबै भाँडा ज्ञानुलाई धुवाउँछ कि आमाको सासु आएको ऊ भाउजूले हो, यहाँ ऊ आफै दिन थाल्यो नि हो। ए यस्तो छ त, आमा नहुँदा त बुढालाई पुरै हेप्छ नि ज्ञानुलाई हो, यत्रो यत्रो डेक्ची धुवाउँदै रहेको हुन्छ हो, आज चाहिँ धुँदै रहेछ आफै हो। यस्तो छ यस्तो छ। पैसा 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 आमामामा हेर दिप लक्ष्मी स्टुडियोको पैसा हेर, पैसा आएको के हो त यो ट्रफिजहरू हो?
यहाँ ट्रफी छ, यो सब
आम्बो आजको यो काम,
आजको हो काम, प्रोजेक्ट नम्बर 2।
आजको प्रोजेक्ट नम्बर 2। यत्रो माल हेर्दा त मुठै गुटमुटाएको छ बुढोले।
होइन,
के स्पोन्सर हो?
स्पोन्सर पनि दिनुपर्छ,
त्यो डल्लै स्पोन्सर गर्ने अलि क्षमता छैन मेरो भाइ भन्नु न।
डरले त गर्नु हुँदैन अलिअलि चाहिँ।
दामी दामी दामी। ल दसैँको टाइममा यतिको काम भइदियो भने त के खोज्नु गाउँमै बसेर होइन त।
यहाँ ऊ छ नि डल्लै छ। यहाँ छ, यो बक्स छ, यहाँ देख्दैछ,
दामी। लक्ष्मी आएको छ, लक्ष्मी सुर्तै छैन नि बुढालाई त। के गर्नु यसमा त तपाईँले उयो गरिदिनु, नाम टालिदिनु, ए प्रिन्ट गरेर टाल्नु पर्ने।
सब प्रिन्ट गरेर टाल्नुपर्छ क्या।
ए काट फेरि काट फेरि काट। नानीहरू कस्तो हुन्छ हेर, सिकिहाल्यो देखेर, आरा काटेको देखेर। यहाँ त फेरि काट काट काट। आम्बो यो काटिसक्यो त्यसले त, हेर काटिसक्यो ऊ। अम्बो हो र, बचपनभन्दा मिठो के छ र यो संसारमा।
न हिजोको पछुतो छ, न भोलिको सुर्ता छ, बस आज यो पलमा बाँचिरहेको छ नानीहरू। यता हेर्दा भाइ, हेर्नु फेरि काट्दे,